फ्रेन्ड्स, हामी यस्तो जाडोमा बाहिर गएको बाइकले, अनि एउटा अङ्कललाई हामी जितपुर पुर्याउन गएको, अनि एकदमै लास्टै। Hey, what's up guys, good morning, सबैलाई नमस्ते and welcome back to my another new vlog with new day new भ्लगको साथ। त्यसपछि चाहिँ अहिले चाहिँ मर्निङको टाइम रहेको छ र अहिले चाहिँ 10 बजी नै सकेको छ। अनि मैले खानासाना खाइसकेको छु र मेरो पछाडि मेरो दाइ रहेको छ। अनि उहाँ चाहिँ किन यहाँ आउनु भएको भन्दाखेरि पहिला त उहाँ सुर्खेतमा बस्नुहुन्छ, अनि यहाँ चाहिँ खास गाउँमा किन आएको भन्दाखेरि उहाँको साथीको बिहे रहेको छ, सो उहाँ चाहिँ आउनु भएको हो, हो किन?
हो।
अनि त्यसपछि चाहिँ उहाँ चाहिँ हिजो जितपुरमा आउनुभयो होइन बसबाट, अनि म उहाँ दाइलाई चाहिँ बाइकले म चाहिँ त्यहाँ लिन गएँ। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ गाउँमा एकदमै चिसो भइरहेको छ। चिसो भइरहेको छ कि छैन?
छ, चिसो
छ, एकदमै चिसो भएर घाम उगेको छैन, धेरै दिन भइसक्यो। अनि त्यसपछि चाहिँ साँझतिर चाहिँ उहाँ जन्ती जानुहुन्छ, जन्ती चाहिँ साँझतिर लाग्ने हो, अनि इन्जोय गर्ने हो नि।
इन्जोय गर्ने।
सो म चाहिँ अहिले गाउँमा छु र यहाँ आएको चाहिँ 2 दिन जति चाहिँ भयो। अनि त्यसपछि चाहिँ हाम्रो कलेज चाहिँ बिदा रहेको छ, छुट्टी रहेको छ। चिसोले गर्दाखेरि, जाडोले गर्दाखेरि केही दिन चाहिँ छुट्टी रहेको छ। अनि त्यसपछि चाहिँ म चाहिँ 2-3 दिनपछि चाहिँ फेरि वीरगन्ज फर्किहाल्छु। अनि उहाँ दाइ पनि फर्किनुहुन्छ, जन्ती सन्ती बिताएर, बिहे सिहे बिताएर चाहिँ फर्किनुहुन्छ। सो त्यसपछि चाहिँ अहिले राति भइसकेको छ र 6:30 बज्नै लागेको छ। अनि त्यसपछि चाहिँ यहाँ सबैजना यहाँ बसिरहेको छ, मेरो भाइ बहिनीहरू। अनि खै हात देखाउ त, तिमीले बिहान त्यो मेहन्दी लगाएको होइन? खै देखाउ, देखाउ। ओ, कस्तो राम्रो छ। तिमीले लगाएको होइन?
हो, म लगाएँ।
मर्निङ टाइममा?
हो।
त्यहाँ आगो ताप्दै तिमीले लगाइरहेको थियौ, मैले हेरिरहेको थिएँ, राम्रो छ। अनि त्यसपछि चाहिँ बिहान धेरै दिनपछि चाहिँ अलिअलि घाम चाहिँ उग्यो। अनि कान्छी चाहिँ गीत, तिमी गीत गाउने?
हो, म गाउँछु।
कुन गीत गाउने?
जानु हो,
नेपाली, कुनै नेपाली गीत गाउ ल। नेपाली गीत, कुनै नेपाली गीत गाउ ल।
म? कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
हो, ल, राम्रो।
कुटु सुपारी दाना, कुटुमा।
ठिक छ, ठिक छ। अब निशान्तले गीत गाउँछ। दुश्मन हेरेको हेर, ल, गीत गाइदिनु। ल, गीत गाइदिउ, नलजा, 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 गीत गाइदिउ ल। तिमी ल, ठिक छ, केही गाउँदैन। तिमी पुष्पराजको डायलग भन्ने?
हो।
पुष्पराजको। ल, पुष्पराजको डायलग। ल, राम्रो, राम्रो छ। तिमीहरूको गीत गाइदियो। किन लजाएको? किन लजाउनु पर्यो? गीत गाइदियो। के हो तिम्रो नाम बहिनी परिचय पाम। ल, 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 गाइदियो। ल। छोरी, छोरी, गीत गाउँदैन, ल, छोरी। लजाइसक्यो एकदमै। अनि तिमीहरूको छुट्टी छ होइन अहिले?
हो।
पढाइ चाहिँ छैन, छुट्टी छ अहिले। चिसो लागिरहेछ?
हो।
ओहो, लागिरहेछ होइन?
हो।
बिहान बिहान लाग्छ कि लाग्दैन?
हो, लाग्छ। तब न आगो हामीहरू ताप्छौँ।
हो, त्यही त, सधैँ हामी तापेर नै रहन्छौँ। टिभी हेर्छौ कि हेर्दैन? मोटु पत्लु हेर्छौ है तिमीहरू? मोटु पत्लु मनपर्छ? त्यो चाहिँ अहिले मर्निङको टाइम रहेको छ अनि सबैजना उठिसकेको छ। अनि कान्छी पनि उठिसकेको छ। कान्छी चाहिँ अघि बेलुनले खेलिरहेको थियो, त्यो बेलुन फुटिसकेको छ। त्यहाँ फोरेको होइन? ऊ त्यहाँ छ। त्यसले फोरेको हो। अनि चारैतिर कुहिरोले घेरिएको छ, केही देखिरहेको छैन। होइन कान्छी, केही देखिरहेको छ?
होइन।
उता पर हेऱ्यो भने त केही देखि नै रहेको छैन, होइन?
हो।
मात्र नजिक नजिकको ठाउँ देखिन्छ। हेलो फ्रेन्ड्स, हामी यस्तो जाडोमा बाहिर गएको बाइकले, अनि एउटा अङ्कललाई हामी जितपुर पुर्याउन गएको, अनि एकदमै लास्टै चिसो भइरहेछ, एकदमै लुगाहरू एकदम भिजिसकेको छ। अनि यहाँ दाइ बाइक हान्दै हुनुहुन्छ, अनि दाइलाई पनि एकदमै चिसो लागिसक्यो, तर के गर्नु, चिसो लाग्यो, लाग्नै पऱ्यो बाइक के लाग्यो। अनि म चाहिँ अघि बाइकमा बस्दाखेरि मेरो लुगाहरू चाहिँ अलिअलि भिजिएको थियो। अनि त्यसपछि कपाल त पुरै भिजिसकेको थियो। अनि त्यसपछि चाहिँ अब बिहानदेखि यहाँनिर हाम्रो गाउँमा बिहानदेखि नै अहिले 10 बजेसम्म एकदमै कुहिरोले घेराएको थियो कि यहाँदेखि अलि परसम्म केही कुरा नदेखिने त्यस्तो खालको कुहिरो घेराएको थियो भने। अनि त्यसपछि चाहिँ के गर्नु, अब बाहिर जानै पर्यो। अब बाइकले एकजनालाई हामीले पुर्याउनको लागि गएको हौँ। अनि त्यहाँ आउँदाखेरि त कस्तो बाइकमा बसिरहेको थिएँ म, कस्तो यति धेरै चिसो लागिरहेको थियो होइन, पुरै कपाल सपाल लुगासुगा भिजिसकेको थियो, हात पनि पुरै थरथर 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 काँपिरहेको थियो। अनि मेरो यो लुगा त अलिअलि भिजि नै सकेको थियो। अनि त्यसपछि चाहिँ केही एकछिन केही समयपछि चाहिँ बल्ल बल्ल चाहिँ धेरै धेरै दिनपछि चाहिँ लगभग सायद 4-5 दिनपछि चाहिँ घाम उकियो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ त्यति खास जाडो पनि भइरहेको छैन। अनि त्यसपछि चाहिँ मैले मान्छेलाई पुर्याएर यहाँ आएपछि चाहिँ मैले खानासाना पनि खाइसकेको छु। अनि त्यसपछि चाहिँ आजको लागि यति नै। हस् त धन्यवाद र अर्को नेक्स्ट न्यू भ्लग भिडियोमा भेट हुनेछ। लाइक, सब्सक्राइब, कमेन्ट्स गर्न नबिर्सनुहोला।